कुनै पनि बढ्दै गएको सहरको निम्ति विकास र व्यवस्थापनमा धेरै किसिमका चुनौतीहरू तेर्सिएर रहेका हुन्छन्। बिराटनगर महानगरपालिका यसको अपवाद हुन सक्दैन। बिराटनगरको भौतिक विकासको सवालमा विगत केही वर्ष यता STIUEIP र RUDP परियोजनाले निकै नै महत्त्व राख्दछ। इन्जिनियर भरत कुमार न्यौपाने परियोजना व्यवस्थापकको भनाइअनुसार 6 अर्बभन्दा बढीको यी दुई परियोजनाले बिराटनगरको 80 किलोमिटर बाटो कालोपत्र गर्नुको साथै 37 किलोमिटर ठुला नाला, 77.5 किलोमिटर सडक छेउको नाला, झन्डै 62 किलोमिटर ढल प्रणाली जडान, 4700वटा हाउस कनेक्सन च्याम्बर बनाउनुको साथै 36देखि 40 किलोमिटर जति सडक पेटी निर्माण गरिसकेको अवस्था छ। जसकारण विगतको तुलनामा हाल बिराटनगरको मुहार फेरिएको अनुभव गर्न सकिन्छ। यस परियोजना सञ्चालन हुँदा बिराटनगरका मुख्य बाटोमा पर्ने धेरै घर तथा दिवालहरू भत्किएका थिए। धेरैको असन्तुष्टि हुँदाहुँदै पनि बिराटनगरवासीहरूले साथ दिएको कारण परियोजनाले धेरै हदसम्म सफलता पाएको छ। फलस्वरूप पिच बाटो, व्यवस्थित नाला, सडक पेटी आज हामी बिराटनगरवासीहरू उपभोग गर्दै आएका छौँ। तर पनि विभिन्न समयमा विभिन्न व्यक्तिहरूद्वारा ढल परियोजनाको कार्यान्वयन, गुणस्तर र दिगोपनाको विषयमा टीका टिप्पणी नउठेको भने होइन। यसै अन्तर्गत हालै बिराटनगर महानगरपालिकाले सञ्चालनमा ल्याएको ढलको सेवाको प्रभावकारिता अध्ययन-अनुसन्धान गर्ने उद्देश्य लिएर विकल्पले सेवाग्राही तथा सम्बन्धित निकायका मानिसहरूसँग बहस तथा छलफललाई अगाडि बढाएको छ। यस विषयलाई लिएर हामीले सेवाग्राही तथा सेवा प्रदायकसँग छलफल गरेका छौँ, जुन यस प्रकार छ।
ढल परियोजना ल्याएको छ, तर एउटा म सिटिजनलाई चोइसै दिइरहेको छैन, लिने नलिने भन्ने मेरो चोइस हो हैन। मैले लिन्न भन्दा पनि मैले त्यो ढल परियोजनाको पैसा चाहिँ तिरिरहनु पर्ने छ। यो एकदमै अप्रजातान्त्रिक निरङ्कुशता लादेको हो जनतालाई।
जसले चाहिँ उपभोगै गरेको छैन, जो लिन चाहँदैन, त्यो त जनताको राइट्सको कुरा हो नि। मलाई कुनै कुरा आवश्यक छैन भने राज्यले जबरजस्ती लाद्नु पनि राम्रो होइन। नगरपालिकाले लगानी गरेको मेरो उठाइहाल्नुपर्छ भनेर हतारमा चाहिँ हचुवाको भरमा गरेको यो चाहिँ अलिक ठिक भइरहेको छैन।
यदि मलाई स्वेच्छाले मलाई यो प्रोजेक्टको लागि यस्तोको लागि कर तिर्नुस् भनेर भन्यो भने म यो कर तिर्दिनँ। ए बाबा, मलाई चाहिँदै नचाहिएको कुराहरू मलाई जबरजस्ती दिएर तपाईँलाई खाए खा नखाए घिच भनेर लिन्छु भन्दाखेरि त यो देशमा जन्मिएको, यो देशको नागरिक हुनु भनेको त अभिशाप जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ चाहिँ।
एकदमै सेवा नलिकन कर तिर्न हुँदैन, सेवा दिनुहोस् अनि कर लिनुहोस् भन्ने हाम्रो धारणा हो।
Fundamentally it is voluntary thing, मैले भनौँ न चोइस मान्छेलाई हुनुपर्ने, तर फर the good faith तपाईँको के भने नागरिकको नगरमा बसेपछि नागरिकको दायित्वको रूपमा चाहिँ त्यसको मिनिमम ट्यारिफहरू यसको एकदमै तपाईँको हाइफाई यहाँ एकदमै त्यस्तो पनि राखेको छैन। तपाईँलाई एउटा 1000 स्क्वायर फिटको घर छ भनेदेखि तपाईँले तपाईँको सेफ्टी ट्याङ्कको बाट जोडेको यो ढल प्रणालीमा जोड्नको लागि पनि नगरपालिकाले सुरुमा हामीले 3000 रुपियाँ तपाईँको जडान शुल्क भनेर त्यो 3000 रुपियाँ पनि अहिले जडान शुल्क निःशुल्क गरेको छ। हाम्रो पनि फन्डामेन्टल कुरा के हो भने नेपालमा पनि तपाईँले जुन चिज बनाउनुहुन्छ जनताको लागि त्यो चिज प्रयोग गर्नुहुन्छ भनेर नयाँ सिस्टम यो चाहिँ राम्रो होस् भनेर यत्रो संरचना 13-13 बिघा जग्गा यहाँ तपाईँको खरिद गरेर करिब करिब ट्रिटमेन्ट प्लान्ट मात्रै तपाईँको कस्तो भने करिब करिब 1 अरब जतिको यसको खर्च भनौँ न यो इन्फ्रास्ट्रक्चर बन्या होला, यहाँ कर्मचारीहरू राखेको छ। अनि सबैले जोड्दिनँ भनौँ भनेदेखि त यो कस्तो भनेदेखि यो चल्दैन। नचलेर तपाईँ नचलेर बन्द गर्नेमा सेफ्टी ट्याङ्क सबैलाई चाहिने, सेफ्टी ट्याङ्कले नै सबै काम हुन्थ्यो भनेदेखि त यो प्रोजेक्टै ल्याउनु पर्दैन थियो क्या।
Is it necessary भन्ने कुरा हो नि त।
हामीले घर बनाउँदाखेरि धेरै पैसा लगाएर ढल व्यवस्थापन हामीले घरमै गरिसकेको हुन्छु हैन। अब त्यो ढल व्यवस्थापन हामीले गरिसकेपछि पनि यता पनि यो नगरपालिकाको योजनामा ढलको योजनामा हामी जोइन हो भन्छ, जोइन हुँदाखेरि यता पनि पैसा हामीले तिर्नुपर्ने, हाम्रो ढलको पनि सदुपयोग भएन। घर नक्सा बनाउँदा ढल पनि अनिवार्य भनेर किन बनाउनु पर्ने, जब यो नगरपालिकाकै ढलको योजनामा जोइन गरिसकेपछि मेरो घरमा फेरि ढल नबनाइकन नक्सा पास नगरिदिने, यो चाहिँ एकदमै व्यवस्थै या त्यो नीति नियम बनाउने नजानेको नगरपालिका हो।
यो बारेमा भनौँ न स्टेक होल्डरसँग यो गत वर्ष पनि यसको बारेमा व्यापक छलफल भएको थियो। यसमा हामीले के भन्यौँ त भन्दा हिजोको जस्तो 5 वर्ष 6 वर्ष 2 वर्षमा नभरिने गरेर ठुलो साइजको सेफ्टी ट्याङ्क भनेर त्यस्तो व्यवस्थित टाइपको सेफ्टी ट्याङ्क त बनाउनु पर्दैन, तर सानो च्याम्बर जसले 1 महिना 2 महिना 3 महिनासम्मको दिशा पिसाब होल्ड गर्न सक्छ, त्यो साइज सानो भएको एउटा च्याम्बर चाहिँ चाहियो।
मैले घरको त कर तिरिरहेको छु। अस्ति भर्खर मैले 24,000 रुपियाँ तिरेँ।
अनि अब त्यसको सेवा पनि मैले अहिलेसम्म युज गरेको छुइनँ। अब केही व्यापार गर्दाखेरि अथवा बिजनेस व्यापार गर्दाखेरि अब कर अनिवार्य गभर्मेन्टले गरेको छ, कर तिरेन भने कुनै तपाईँको कामै अगाडि बढ्दैन, त्यही भएर कर तिर्नै पर्छ।
बाध्यता छ हाम्रो। अब हामी त व्यवसाय गर्ने मान्छे, अब त्यहाँ जाउँ हामीले अहिले त्यो एउटा ढलको पैसा तिर्न भने हाम्रो कुनै पनि व्यवसाय करोड कुनै पनि ऋण हुँदैन। के गर्ने, हामी व्यवसायहरू त जहिले पनि मार्फमै परेका छौँ।
पैसा तिर्न लगाइएको छ, पाइप जोडिएको छैन, हजबाट च्याम्बरमा पाइप ल्याएकै छैन।
त्यो ढल कर नतिरे भने अरू ट्याक्सहरू तिर्न पाउँदैन, अरू ट्याक्सहरू तिरेन भने हाम्रो ब्याङ्कको जुन लोनहरू हुन्छ त्यसलाई त्यहाँ डकुमेन्ट चाहिन्छ, त्यो ट्याक्स क्लियरेन्सको डकुमेन्ट्सहरू नपाएपछि त्यो रिन्यू हुँदैन, सारा व्यवसाय नै रोकिन्छ। हामी त लाचार भएर पनि तिर्नै पर्छ। हेर्नुहोस्, जसको घर जग्गा ब्याङ्कमा धितो छ ऊ त लाचार भएर पनि तिर्नुपर्छ, उपाय नै छैन। यो नगरपालिकाले गरेको गुन्डागर्दी नै भन्छु म त।
मेरो अहिले सेफ्टी ट्याङ्क ठुलो छँदैछ, म किन जोड्ने, लाग्दो रहेछ मलाई अहिले वर्षको 600 अथवा 6000 अथवा 12,000 लाग्ने रहेछ भनेर यो बनिसकेपछि तपाईँको यही कुरामा, यही बहानामा, मैले बहाना नै भने कि ढल प्रणालीको बहानामा तपाईँले अहिले राम्रो नाला पनि पाउनु भएको छ, राम्रो बाटो पनि पाउनु भएको छ। त्यो बाटो बनाएको, नाला बनाएको त तपाईँसँग पैसा लिइराखेका छैनौँ नि हामीले। अब अहिले नगरपालिकाले यो चाहिँ ढलको यसलाई ट्याक्स नभनिदिनुहोस् प्लिज, मैले भनौँ मलाई क्वेसनमा ट्याक्स भनिदिनु भयो होइन, यति यो ट्याक्स होइन, यो दस्तुर ट्यारिफ भन्छ होइन, ट्यारिफ हो, दस्तुर हो, शुल्क हो। यो चाहिँ तपाईँले भनौँ न बिजुली बाल्दाखेरिको बिजुलीको तिरे जस्तो, मोबाइल चलाए जस्तो, खानेपानीको पानी खाँदाखेरि खानेपानीको शुल्क तिरे जस्तो, यो त्यसको शुल्क हो क्या। त्यसो भएकोले गर्दा यो शुल्क चाहिँ तपाईँको के भने जसले लियो त्यसले तिर्नुपर्ने फन्डामेन्टल कुरा भए पनि सबैजनाले तिर्दिउन्।
अब गभर्मेन्टले जोडिदिएको भए, महानगरले जोडिदिएको भए अझ राम्रो हुन्थ्यो, हामीलाई सहुलियत हुन्थ्यो होइन। अब यसमा अब मोटामोटी तपाईँको 50,000 50देखि 1 लाखसम्म खर्च हुने रहेछ। अब त्यति एमाउन्टमा अहिले तुरुन्तै अब निकाल्न सकिएन।
मलाई त नेसेसिटी नै छैन त्यो चिजको, होइन भने उसले ढलको प्रोजेक्ट ल्याउँछ भने मेरो ढल त उसैले जोडोस् न त, जोड्ने काम त उसको हो नि, होइन? अनि जोडेपछि अनि सुचारू भइसकेपछि ढल करको कुरा आउनुपर्ने हो।
व्यवसाय गरेको ठाउँमा करिब करिब 30,000 40,000 रुपियाँ लाग्न सक्छ पाइपहरू सबै जोड्दाखेरि। अब मेरो घरमा त 1 लाखभन्दा बढी लाग्छ, त्यो 120 मिटर लामो पाइप लगाउनु पर्ने अवस्था हुन्छ, त्यो गर्न सक्ने अवस्था छैन हामीसँग।
अब लगेर आफैले जोड्ने कुरा पनि भएन, भोलि आएर फेरि त्यहाँ के अरे फोहोर भयो भने फेरि हामीलाई नै अबगाला होला, त्यो भएर हामीले त त्यहाँ छुने कामै भएन नि। अब हामीलाई उसले होइन तपाईँ नै जोड्नुहोस्, तपाईँको चाहिँ नि मिस्त्री लगाएर भन्छ भने त हामी भोलि जोड्छौँ नि। अब त्यो हामीले भोलि जोड्दाखेरि त्यो भरे त्यहाँबाट ओभरलोड भएर बाहिर जाला भन्ने डरले पनि हामीले त्यहाँ जोडेका छैनौँ।
एसियाली विकास ब्याङ्कको सहयोगमा नेपालमा सहरी क्षेत्रमा सञ्चालित भएको प्रोजेक्ट UEIP भन्ने थियो। त्यसमा चाहिँ हेटौँडा र नारायणघाट जस्ता सहरहरूमा यो चाहिँ ढल प्रणालीहरूको पनि गरिएको थियो। तर त्यो ढल प्रणालीमा चाहिँ ढल प्रणाली मान्छेहरूले जोडिएन, त्यसले काम लागेन, काम गर्न सकिएन भन्ने अनुभवको आधारमा हाम्रो यो विराटन भएको प्रोजेक्टमा चाहिँ घरभित्र पनि हामीले एउटा च्याम्बर राखिदिएका छौँ, जसलाई हामी हाउस कनेक्सन च्याम्बर भन्छौँ। त्यो हाउस कनेक्सन च्याम्बरबाट चाहिँ तलबाट पाइप आएर अर्को च्याम्बरमा गरेको हुन्छ, त्यसलाई हामी स्वेयर इनलेट भन्छौँ, जो चाहिँ रोडको साइडमा हुन्छ, फुटपाथमा हुन्छ। त्यो फुटपाथबाट 3-4वटा घरहरूको बाटो फोड्नु पर्दैन, 3-4वटा घरको तपाईँको त्यो स्वेयर इनलेटमा त्यसरी हाउस कनेक्सन 3-4वटा 3वटा जति हाउस च्याम्बरको चाहिँ कनेक्सन त्यहाँ आउँछ। त्यो हाउस कनेक्सन इनलेट स्वेयर इनलेटबाट फेरि बिचमा म्यानुअल भन्छ, त्यो म्यानुअलमा जोडिराखेको हुन्छ। सबै भित्रभित्र पहिला हामीले पाइपहरू हालेको छ, सफा गराएको छ, बगाउने कुराको बग्छ बग्दैन भन्ने कुराको ग्यारेन्टी गरेको छ। अब यहाँ त्यहाँदेखि बाहेकको जुन घरभित्र भएको हाउस कनेक्सन च्याम्बरसम्म जोड्ने काम चाहिँ सम्बन्धित नागरिक हो। किनभने यहाँ यो अलिकति कन्फ्युजन, तपाईँले पनि घरमा मिटर बक्स राख्नुभयो भने मिटर बक्ससम्म पो तार ल्याएर भनौँ विद्युत प्राधिकरणले गर्छ, त्यो भित्रको घरभित्रको वायरिङ गराइदिँदैन नि।
विद्युत प्राधिकरणले बिजुली दिइरहेको छ, त्यसको सेवा हामीले लिइरहेको छौँ, त्यसको पैसा तिर्न हामी तयार छौँ, होइन? यो त के सेवा हो? यो त मलाई चाहिएकै छैन। विद्युत त मलाई चाहिएको छ, म माग गर्छु उसँग।
ढलको विषयमा अब यो ढल पनि कम्प्लिटली यो प्रोजेक्ट सक्सेस हुन्छ भन्ने चाहिँ मैले देखिरहेको छुइनँ। किन भन्दाखेरि यो ढल चेम्बरहरू जुन बनाएको छ त्यो चेम्बर पनि जाम भइसकेको छ। घरको फोहोरहरू त्यो चेम्बरमा गइसकेपछि त्यो चेम्बरमा बग्ने कुनै आधारै छैन, किनभने त्यहाँ कति ढुङ्गा त्यो बाटो बनाउँदा कति ढुङ्गाहरू कति के के विविध कुराहरू भएर त्यो चेम्बर जाम भइसकेको छ।
यो महानगरपालिकाले जुन यो कार्यक्रम ल्याएर जुन फोहोर मैलाहरू, फोहोरहरू, घरको हदहरूको फोहोरहरू चेम्बरमा राख्ने भनिरहेछ, राखेर यो चेम्बर सुचारू गर्दाखेरि यो जाम भएकोले गर्दाखेरि विराटनगरमा बाटोबाट पनि फोहोर मैलाहरू निस्केर हिँड्नै नसक्ने अवस्था हुन्छ, जसले गर्दा हैजाहरू र विभिन्न रोगहरू लाग्ने सम्भावना चाहिँ म धेरै देख्छु।
पाइप राखेको छ, त्यसमा अब हामी जोडेर पनि हालौँला दुःख सुख गरेर, तर त्यो ओभरफ्लो भएर बाटैमा निस्किन सक्ने पनि जस्तो देखिन्छ। निस्केको पनि थियो ट्राफिक चोकमा, हामीले कम्प्लेन पनि गरिरहेको थियौँ यसरी पानी निस्केको छ भनेर।
कसैको घरहरू अहिले यो जुन बनाएको ढल छ त्योभन्दा धेरै तल भएको अवस्था छ। अब उहाँहरूलाई पनि चाहिने कसरी चाहिने समेट्ने हो।
त्यो कुरा त नगरपालिकाले प्रोजेक्टले हेर्छ, तपाईँको ब्याकफायर हुने कुनै त्यस्तो खालको भयो भने हामीले उहाँहरूको डिसलजिङ गरिदिने कामहरू गर्छौँ, सफा गराउने काम गर्छौँ। 1-1.5 वर्षदेखि हामी महानगरले यत्रो अफिस खडा गरेर जतुवामा तपाईँ त्यही काम गर्नलाई बसेको छ। यहाँ तपाईँको 15-20 जना त्यही काम गर्ने कर्मचारीहरू छन्। त्यो कर्मचारी त भनौँ न तपाईँहरूले दिएको भनौँ नगरपालिका त्यो उठाएको ट्यारिफबाटै पालिएको कर्मचारी छ, कामै त्यही छ। तपाईँले जोड्नुभयो भने अहिले जोड्ने माला अहिले मलाई 1600-1700 भन्दा बढी घरधुरीहरूले जोडिसक्नु भएको छ। त्योभन्दा पनि बढ्दा कसैले इलिगल पनि केही नभइकन पनि जोडिदिई पनि राख्या होला, हामीलाई यत्रो धेरै नेटवर्कमा थाहा पनि हुँदैन। त्यसो भएकोले गर्दा अब त्यसरी जोड्दा प्रब्लम आयो भने अनि पो त हामीले हेर्ने हो। जस्तै कसैको लो ल्यान्डमा घर छ, उहाँहरूको पुरानो बनेको सेफ्टी ट्याङ्कबाट हाम्रो च्याम्बरमा पानी राम्ररी आउन सक्दैन भने उहाँहरूको 2-3 तले घर छ भने तपाईँको माथिको नेटवर्कबाट कमसेकम पहिलो तला दोस्रो तलाको बालाको पाइपबाट आएको चिजलाई त तपाईँले यसमा हालिदिन सक्नुहुन्छ। उसको सेफ्टी ट्याङ्कहरू पनि धेरै तल भएको ठाउँमा काहीँ काहीँ टेक्निकली तपाईँको त्यस्तो आउन नसक्ने त्यस्तो ठाउँमा पनि हामीले अप्सन के गरेका छौँ त भन्दाखेरि यो मान्छेहरूको चाहिँ घर घरबाट चाहिँ डिसलजिङ गर्ने भनौँ न, सेफ्टी ट्याङ्कलाई क्लिन गरिदिने।
हामीले धेरैचोटि राख्यौँ, हामीले महानगरपालिकामा गएर मेयरसँग पनि डेलिगेसन गयौँ, उहाँले पनि त्यो के आफ्नै बाध्यता देखाउनु भयो, त्यहाँ एडिबीलाई पैसा तिर्नुपर्छ भन्ने कुरा बाध्यता देखाउनु भयो। अनि प्रशासनिक अधिकृतलाई गएर हामीले डेलिगेसन गयौँ होइन, त्यहाँ पनि उहाँले तपाईँले राखेको कुरा एकदम ठिक हो, तर अब जनप्रतिनिधिको सरकार भएको हुनाले हामी कर्मचारीले केही गर्न सक्दिनँ भन्यौँ। र अर्को कुरा वडाले पनि मिडिया वाइज सिम्पेथी धेरै लिए वडाले, यो ढलको म पनि विरोधी हो, पैसा लिन हुँदैन भनेर वडा अध्यक्षहरूले भन्छन् होइन, तर व्यवहारमा चाहिँ पैसा लिइरहेको छन्।
हाम्रो सङ्घबाट करिब करिब 15-20 जना हामी दुईचोटि महानगरपालिकामा डेलिगेसन गयौँ। फेरि वडामा पनि कुरो राखेँ मैले गएर, यो तपाईँहरूले यो लिनु हुँदैन थियो मेरो, यो कसरी लिनुभयो, 120 मिटर घरबाट पर छ, ताकि पाइप मेरै मात्रै कुरो गर्दैछु अहिले म, अरू फेरि अरू साथीहरूको कुरो गर्छु। पाइप जोडेकै छैन, हजको पाइप नाम निशानै छैन, हज जोडेकै छैन, मेरो घरसम्म लगेकै छैन, पैसा लिइयो। तर कुरो राख्दाखेरि अब आउने 78 79 सालमा पैसा तिर्न आउँदा हामी समायोजन गर्छौँ, फिर्ता चाहिँ हामी दिँदैनौँ भन्ने कुरो भयो।
हामीले वार्डमा चाहिँ नि हाम्रो ढल चाहिँ नि जोडेको छैन। यसको लागि अगाडि पनि केही साथीहरू गएर चाहिँ नि हाम्रो होटल व्यवसाय सङ्घका साथीहरू गएर यो कुरा राख्नुभएको थियो। त्यतिखेर पनि केही समायोजन गरिदिने, अहिले पैसा नलिने भन्ने पनि एउटा मौखिक चाहिँ कुरा भएको हो। जनताले चाहिँ जहिले पनि भएन कि गएर हडतालै गर्नुपर्ने, नगरपालिकाको ढोकामा गएर 20 जना गएर हल्लै गर्नुपर्ने अवस्था त हरेक कुरामा चाहिँ जनताले पनि गर्नु सक्छ, जनताको पनि आफ्नो काम हुन्छ।
अब भर्बली कतिचोटि राखिसकेको छ, हामीले यो विषयमा पनि राखेको छौँ, अरू विषयमा पनि राख्छौँ। उहाँहरूको प्रक्रियामा आउनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्। ए बाबा राम्रो सजेसन दिँदाखेरि त सुनेर निर्णय गर्नु, कता कता यो चिठी लेख, त्यो चिठी लेख, त्यो अब हामी काम गर्ने कि उसको त्यो चिठी बनाएर दर्ता गरेर प्रक्रियामा जाने, जसले गर्नुपर्ने त्यसले गरिदियोस् न।
नगरपालिकाले यसलाई अनिवार्य रूपमा नै भनेर डिसिजन, किनभने स्थानीय सरकारले आफ्नो उसलाई नागरिकको हितमा ल्याएको प्रोजेक्टमा र त्यो अपरेसन एन्ड मेन्टेनेन्स कस्ट पनि नउठ्दाखेरि अरू फर्दर विकास गर्नलाई, अरू ठाउँमा विकास गर्नलाई तपाईँले, किनभने विकासको पैसालाई त तपाईँले ल्याएर 6 अरब हालेको ठाउँमा अपरेसन गर्नलाई यही मान्छे 6000का मान्छेलाई फेरि तपाईँले वर्षको 2-3 करोड त यसको खर्च आउँछ, 2-3 करोड पैसा फेरि हाल्ने भनेको त अर्को कुनै गरिब ठाउँमा जहाँ काम भएको छैन, अर्को जहाँ विकास भएको छैन त्यो ठाउँको मान्छेको घाँस काट्या हो। त्यसो भएकोले गर्दाखेरि त्यो चाहिँ यो विकासको एउटा फन्डामेन्टल को पनि विरुद्धमा हुन्छ। त्यसकारण फन्डामेन्टली त तपाईँलाई कुनै मान्छेलाई त्यस्तो चोइस हामीले दिनुपर्ने, म कसैलाई म बिजुली छ म त्यतिकै टुकी बालेर बस्छु भन्दा उसले पाउँछ भन्ने जस्तो कुरा हो। तर सरकारले के भने भरसक युज गरिदियोस् भन्ने कुरा हो।
उहाँले बाध्यता देखाउनुहुन्छ, एडिबीसँग यत्रो पैसा लोन लिएको छौँ, तपाईँहरूले यो प्रोग्रामभित्र इन्भल्भ हुनु भएन भने हामीले एडिबीलाई पैसा कसरी तिर्ने हो, तपाईँहरूले पनि कन्भिन्स गर्नु हुनुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। उहाँहरूको आफ्नो पार्ट हो, तर मेरो चोइस मैले हरण गरेर तपाईँको चोइसमा म लागु त हुन्न नि। यो त गणतन्त्र देश, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। जुन पुरानो घरहरू बनिसकेको छ, उसले त अलरेडी ढलहरू बनाइसकेको छ घरमा, होइन, उनीहरूलाई भर्सक यो योजनामा कन्भिन्स गर्ने, यदि मानेन भने पनि हो उनीहरूलाई उनीहरूकै चोइसमा दिने, मानेन भने यो योजनामा प्रवेश नगराउने।
महानगरपालिकाले यो ढलको चाहिँ सबै घरको कनेक्टिङ चाहिँ आफ्नै खर्चमा हैन, गभर्मेन्टकै खर्चमा यो गरिदिँदाखेरि चाहिँ हामीलाई अब अलिकति अब पैसा पनि तिर्नमा मजा आउँथ्यो हैन। अब यो चाहिँ हाफ काम भयो, हाफ काम चाहिँ अधुरै छ क्या। तपाईँको प्रोजेक्ट त कम्प्लिट गर्नु पर्यो नि त।
यहाँ अब धेरै चाहिँ सामाजिक संस्थाहरू छ, उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर हुन्छ कि कसरी हुन्छ यो प्रोजेक्टलाई चाहिँ ह्यान्डल गर्न सक्ने संस्थाहरूलाई पनि बोलाएर चाहिँ सबैको संयोजनमा हामीलाई चाहिँ राहत दियो भने त हामी त कर तिर्नलाई त जहिले पनि राजी नै छौँ नि।
अब आइरहनु, अब त्यो टेक्निकल्ली के गर्न सकिन्छ सकिँदैन, तर यो चिज चाहिँ फेलियर हो हैन। एडिबीको यो जुन लोन छ हामी तिर्न सक्दैनौँ नै भन्नुपर्छ जस्तो लाग्छ। अलरेडी कर यति थुप्रो भइसक्यो कि फेरि यसमा पनि अर्को एउटा कर थपिएको जस्तो भइरहेछ।
पहिला एकदम राम्रो अवेरनेस चलाएर अनि यो चेम्बरको जाम कहाँ छ त्यो कुराहरू अनुगमन गरेर जाम क्लियर गरेर अनि जनतालाई लिने वातावरण बनाउनु पर्यो।
सेवाग्राहीहरूको प्रतिक्रिया सुने पश्चात सेवा प्रदायकहरूले नागरिकहरूमा रहेको गुनासोप्रति ध्यान आकर्षण गर्न तथा ढलको विषयप्रति मानिसहरूमा रहेको भ्रम र अन्यलतालाई निराकरण गर्न आवश्यक पहल गर्नुपर्ने देखिन्छ। नागरिकहरूको सहयोग र सहभागिता बिना कुनै पनि परियोजना सफल बनाउन नसकिने भएकोले सम्बन्धित निकायले सेवाग्राहीहरूको गुनासालाई सम्बोधन गर्नको निम्ति हार्दिक अपिल गर्दछौँ।